नमस्कार अनि साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक प्रेमी मन मुटुहरूमा। म श्यामकुमार छेत्री, मुस्कान प्युठान, हाल भारतदेखि। सदाको बसाइ जस्तै आजको बसाइमा भने यहाँहरूको माझमा मुक्तकार रत्ना पुन मगरजीका मुक्तक लिएर आएको छु। सुनेर सल्लाह सुझाव साथै यस च्यानलमा वाचन भएका सृजनालाई अन्तिमसम्म सुनिदिनुहोला र यस हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला भन्दै म मुक्तक वाचनतर्फ लाग्दछु। उहाँको मुक्तक यसरी सुरु हुन्छन्। कठै आमा बाबु बिना किन पार्नुहुन्छ, कठै आमा बाबु बिना किन पार्नुहुन्छ, छन् बच्चा सानतिना किन पार्नुहुन्छ। हुँदा खाँदाको घरबार बालबच्चा छोडी जिन्दगानी हिनामिना किन पार्नुहुन्छ, कठै आमा बाबु बिना किन पार्नुहुन्छ, जिन्दगानी हिनामिना किन पार्नुहुन्छ। यसै गरी दोस्रो मुक्तकमा गएको छु। दोस्रो मुक्तक रहेको छ उहाँको, आफूलाई के सम्झेर अरूलाई खिल्ली उडाउँछन्, आफूलाई के सम्झेर अरूलाई खिल्ली उडाउँछन्, हो मेरा आफ्नै साथीहरू खिल्ली उडाउँछन्। खास कुरा के हो, खास कुरा के हो, बोल्दैनन् भेटघाट हुँदाखेरि, अलि टाढा हुन्छन् बरु खिल्ली उडाउँछन्, अलि टाढा हुन्छन् बरु खिल्ली उडाउँछन्, आफूलाई के सम्झेर अरूलाई खिल्ली उडाउँछन्। यसै गरी तेर्सो मुक्तकमा गइसकेको छु। गर्नुसम्म गरिस् भारत आइजा लड्नलाई, गर्नुसम्म गरिस् भारत आइजा लड्नलाई, सिमानामै बगाउँ रगत आइजा लड्नलाई। यो देशकै लागि जन्मेका नेपाली हौँ हामी, हार खाँदैनौँ कुनै बखत आइजा लड्नलाई, हार खाँदैनौँ कुनै बखत आइजा लड्नलाई, गर्नुसम्म गरिस् भारत आइजा लड्नलाई। त्यसै गरी अर्को मुक्तकमा जाँदैछु। अब जोस जाँगर चलाऊ आफ्नै गाउँघरमा, अब जोस जाँगर चलाऊ आफ्नै गाउँघरमा, आस्थाको दियो जलाऊ आफ्नै गाउँघरमा, परदेश रहेर घरिघरि दुःख पाउनुभन्दा, परदेश रहेर घरिघरि दुःख पाउनुभन्दा, मानवरूपी मुरी फलाऊ आफ्नै गाउँघरमा, मानवरूपी मुरी फलाऊ आफ्नै गाउँघरमा, अब जोस जाँगर चलाऊ आफ्नै गाउँघरमा। त्यसै गरी अन्तिम मुक्तकमा छु म। अन्तिम मुक्तक छ उहाँको, लगाएर मौसम अनुसारको अन्न धनी भए, लगाएर मौसम अनुसारको अन्न धनी भए, भरिएका छन् हुन्दो बकारी तन्न धनी भए। त्यसैले त नेपाललाई कृषि प्रधान देश भन्छन्, त्यसैले त नेपाललाई कृषि प्रधान देश भन्छन्, हुन्छ सोचेको भन्दा बढी उत्पन्न धनी भए, हुन्छ सोचेको भन्दा बढी उत्पन्न धनी भए, लगाएर मौसम अनुसारको अन्न धनी भए। निकै मिठो अनि मार्मिक र समय सान्दर्भिक अनि धेरै भावुक मुक्तक थियो उहाँको पनि। उहाँको अझै सृजनाहरूमा हात कलम अगाडि बढिरहोस् भन्न चाहन्छु र यस्तै यस्तै मुक्तकहरूलाई वाचन गर्न पाऊँ आगामीका दिनहरूमा पनि भन्दै उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको बसाइबाट पनि छुट्टिन चाहन्छौँ। हस् त, जय साहित्य, जय नेपाल।